आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। इसाईहरूमा एउटा भनाइ छ, धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। प्रार्थना गर्ने मानिसको जीवन कस्तो हुनुपर्छ? प्रार्थना गर्ने मानिसको जीवन कस्तो हुनुपर्छ? मत्ती 7 अध्यायको 7 पददेखि 12 पदमा यस्तो लेखिएको छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, धकधक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले धकधक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूलाई शिक्षाको सारांश हो। आज हामी एकदमै सोचेर, विचार गरेर र आफ्नो देशको निम्ति एउटा सच्चा नागरिक भएर हामी इसाईहरूले प्रार्थना गर्ने दिन आएको छ। हामी समय खेर नफालौँ मित्रहरू। हामी कुनै न कुनै प्रकारले हाम्रो देशको निम्ति प्रार्थनामा लागौँ। आउनुहोस् हामी मत्ती 7 अध्यायको 7 पददेखि 12 पदमा प्रभु येशूले आफ्नो चेलाहरूले सिकाउनु भएको शिक्षाको विषयमा हामी बुझौँ। उहाँले प्रार्थनाको विषयमा के भन्नुभएको छ। प्रभु येशूले हामीलाई जुन जीवन जिउन बोलावट दिनुभएको छ, त्यस प्रकारको जीवनका गुण र चरित्र हाम्रो स्वभावदेखि बाहिरको कुरा हो। यस्तो जीवन जिउन बुद्धि र शक्ति हामीलाई माथिबाट अर्थात् परमेश्वरबाट दिएको हुनुपर्छ। यसकारण प्रभु येशूले हामीलाई भन्नुभएको छ, मागिरहो, खोजिरहो र धकधक्याइरहो। हामी इसाई जीवन जिउन सक्नलाई बुद्धि र शक्ति पाऊँ भनेर यातनापूर्वक र लगातार प्रार्थना गर्नुपर्छ र हामी यसरी प्रार्थना गर्नेहरू बुद्धि र शक्ति पाउनेछौँ। 7 र 8 पद अनुसार माग्नेले पाउँछ भन्नाले कस्तो मानिसले प्रार्थना गरेपछि अर्थात् परमेश्वरसँग मागेपछि पाउँछ। 1 नम्बरमा भन्छ, प्रार्थना गर्ने व्यक्तिको जीवनमा स्वीकार नगरेको पाप हुनु हुँदैन। 2 नम्बरमा भन्छ, विश्वास साथ प्रार्थना गर्नुपर्छ। तेस्रो कुरा भन्छ, परमेश्वरको इच्छासँग मेल खाने गरी प्रार्थना गर्नुपर्छ। चौथो कुरा, प्रार्थनामा अटल रहनुपर्छ। अनि अन्तिम कुरा पाँचौं, साँचो मनले प्रार्थना गर्नुपर्छ। जब हामी यी माथिका शर्तहरू पुरा गरेका हुन्छौँ, तब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। किनभने हाम्रा पिता परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी संसारका मानिसहरूले त हाम्रा छोराछोरीहरूलाई मागेको हामी असल कुरा दिन्छौँ भने हाम्रा स्वर्गका पिताले हामीलाई झन् कति असल बढी गरी, कति बढी गरी झन् हामीलाई असल कुराहरू दिनुहुनेछ। जसरी परमेश्वरले हामीलाई असल कुराहरू दिएर हामीलाई भलाइ गर्नुहुन्छ, त्यसरी नै हामी पनि अरूको भलाइ गर्ने, विश्वासीहरू, क्रिस्चियनहरू बन्नुपर्छ। भलाइ कसरी गर्ने, अरूको भलाइ कसरी गर्ने, जुन कुरा हामी स्वयंलाई घृणा लाग्छ त्यो कुरा आफ्नो छिमेकीलाई पनि हामीले गर्नु हुँदैन। सम्पूर्ण मित्रहरूमा, विश्वासी जनहरूमा म आज विनम्र अनुरोध गर्छु, यी दिनहरूमा हामी आफ्नो देशमा एउटा असल नेतृत्व गर्ने लिडर आएको होस्। परमेश्वरले हामीलाई यस्तो नेतृत्व गर्ने लिडर दिनुभएको होस् जसले देशलाई साँच्चै नै प्रेम गर्नुहुन्छ। देशमा रहेका हरेक जाति, धर्म, वर्गलाई एकै समान अगाडि बढाउने व्यक्तिको खाँचो छ। यसकारण मित्रहरू, हामी सबैजना विश्वासी दिनहरूमा अरू कुरामा भन्दा बढी प्रार्थनामा समय बिताउँ र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। के हामी प्रार्थना गर्नेहरूको जीवनमा कतै स्वीकार नगरेको पाप त छैन? के हामीले विश्वास साथ प्रार्थना गरिराखेका छौँ? के हामी परमेश्वरको इच्छासँग मेल नखाने प्रकारले प्रार्थना त गरेका छैनौँ? के हामी प्रार्थनामा अटल छौँ? के हामी साँचो मनले परमेश्वरसँग प्रार्थना गरिराखेका छौँ? म आशा गर्छु, विश्वास गर्छु, हामी विश्वासी जनहरू यी दिनहरूमा लगातार हामी हाम्रो देशको निम्ति प्रार्थना गरौँ र हामी गरिराखेका छौँ र गरिरहौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।